जय श्री राधे, जय श्री कृष्ण। श्रद्धेय श्रोता महानुभावहरू, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ सबिन भण्डारी यस युट्युब च्यानलका माध्यमबाट एकादशीको परम पावन व्रतकथा अर्थात् असोज महिनाको शुक्ल पक्षमा पर्ने एकादशी के नाम गरेको रहेछ, कहिले रहेको छ, यावत सम्पूर्ण जानकारीका साथमा यहाँहरूलाई आज हामी व्रतकथा श्रवण गराउनेछौँ। तसर्थ यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ, अहिलेसम्म यस च्यानललाई श्रवण गरि नै रहनुभएको छ। तसर्थ सम्पूर्ण श्रद्धेय भक्तवृन्द महानुभावहरूमा यस च्यानलको तर्फबाट म आचार्य पण्डित सबिन भण्डारी हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्णमा। आउनुहोस्, अब हामी पहिले तिथिमितिको विषयमा जानकारी गरौँ र कथालाई श्रवण गरौँ। यही मिति 2081 साल आश्विन महिनाको 27 गते आइतबारका दिन चाहिँ हामीलाई एकादशी तिथि प्राप्त छ, जुन हामीले यसको विषयमा विधि विधान र व्रतविधि वर्णन पहिले नै योभन्दा पूर्व भिडियोमा वर्णन गरि नै सकेका छौँ। तसर्थ त्यो भिडियो श्रवण गर्नुभएको छैन भनेदेखि डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँ गएर यहाँहरूले त्यस भिडियोलाई पनि श्रवण गर्न सक्नुहुनेछ। 27 गते आइतबार एकादशी तिथि जुन पर्न गएको छ, जस एकादशीको नाम हो पापाङ्कुशा एकादशी। जुन नामै हेर्नुहोस् त, नामै कस्तो दिव्य रहेको छ। पापलाई चाहिँ अङ्कुशले तानेर नष्ट गर्ने यस्तो दिव्य एकादशी रहेको छ। तसर्थ यस एकादशीको परम पावन व्रतकथा महात्म्य हामीले अवश्य नै श्रवण गर्नु नै पर्नेछ। हामीले यसभन्दा अगाडिका पनि एकादशीका विभिन्न व्रतकथाहरू यस च्यानलका माध्यमबाट यहाँहरूलाई प्रस्तुत गरि नै रहेका थियौँ। यहाँहरूले आशा छ श्रवण गरि नै राख्नु भएको थियो। तसर्थ आउनुहोस्, अब हामी ढिला नगरिकन आफ्ना इष्टदेवलाई, आफ्ना गुरु गोविन्दहरूलाई स्मरण गर्दै भगवानको मङ्गलाचरण गरौँ। पुनः त्यस पछाडि कथामा प्रवेश गर्नेछौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। भगवान श्री कृष्णलाई धर्मराज युधिष्ठिरले प्रश्न गर्ने क्रममा भन्नुहुन्छ, हे प्रभु, मैले असोज महिनाको कृष्ण पक्षमा पर्ने इन्दिरा एकादशीको व्रतकथालाई पनि श्रवण गरेँ, जुन व्रत गर्नाले, व्रत बस्नाले मात्रै पनि पितृको उद्धार हुने रहेछ, यस्तो दिव्य कथा। अब म असोज महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रतकथा सुन्न चाहन्छु प्रभु। त्यो कस्तो खालको व्रत हो, त्यो कसरी बस्नु पर्दछ, यावत सम्पूर्ण विधि विधान मलाई बताई बक्सिएला भनेर भगवान श्रीकृष्णका सामुमा धर्मराज युधिष्ठिरले प्रश्न गरिसके पछाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजेन्द्र, आश्विनको शुक्ल पक्षमा अर्थात् असोज महिनाको शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यो सम्पूर्ण पापलाई सखा पार्ने त्यस एकादशीको महात्म्य अब म तिमीलाई बताउँदछु, सावधान भएर सुन। हेर्नुहोस्, कुनै वक्ताले जब श्रोतालाई सावधान गर्छन् भनेदेखि त्यो विशेष कथा रहेको छ। तसर्थ भगवानले यहाँ धर्मराज युधिष्ठिरलाई सावधान भएर सुन्नुहोस् भन्दै हुनुहुन्छ। तसर्थ हामी पनि सावधान भएर एकाग्र चित्त भएर श्रवण गरौँ। कस्तो चाहिँ रहेछ त विशेष। सारा पापलाई हरण गर्ने अत्यन्त श्रेष्ठ यो एकादशी पापाङ्कुशा भन्ने नामले विख्यात छ। यस एकादशीमा मनुष्यले पद्मनाभ भगवानको पूजा गर्नुपर्दछ। पद्मनाभ भगवान भनेको भगवान विष्णुलाई, हे प्रभु, हामीसँग यो मैले प्रत्येक प्राय गरेर व्रतकथाहरूमा व्रत विधिमा वर्णन गर्ने नै गरेको छु। हामीसँग जे हुनुहुन्छ, भगवान विष्णुको प्रतिमा छ कि मूर्ति छ कि फोटो छ कि कृष्णको छ कि शालग्राम, जे जस्तो हुनुहुन्छ त्यसैमा चाहिँ हामीले जुन प्रत्येक व्रतको भिन्न भिन्न देवता जुन हामीले श्रवण गरेका थियौँ। तसर्थ यस व्रतमा हामीले पद्मनाभ भनेर चाहिँ जसको चाहिँ कमलमा पद्म, जसको चाहिँ नाइटोबाट कमल उत्पन्न भएको छ, यस्ता पद्मनाभ भगवान विष्णु भनेर चाहिँ हामीले त्यहाँ पूजा गर्नुपर्दछ। हेर्नुहोस् है, पद्मनाभ भनेर चाहिँ जो जे हुनुहुन्छ हामीसँग शालग्राम हुनुहुन्छ भने हे पद्मनाभ प्रभु, फोटो हुनुहुन्छ भने पनि हे पद्मनाभ प्रभु भनेर भन्नु पर्यो। र स्नान गर्दाखेरि पनि पापाङ्कुशा एकादशीमा मैले स्नान गरेँ, यो भनेको सङ्कल्प आफूले मनमा सम्झिँदै गरियो भने पद्मनाभ भगवानलाई मैले पूजा गर्छु, यो सम्झिनु नै के हो त सङ्कल्प। हामी सबै पढे लेखेका, हामी सबै पढे जानेका पण्डित त छैनौँ। तसर्थ हामीले यो नामलाई स्मरण गर्नु नै ठुलो पुण्यको फलदायी भागीदार हुनेछौँ।
भनेर भगवान भन्नुहुन्छ। यो पापाङ्कुशा एकादशीको व्रत र त्यसमा गरिएको पद्मनाभ भगवानको पूजाले मनुष्यका सम्पूर्ण वाञ्छित फल चिताएको कुराहरू प्राप्त हुन्छन् र मनुष्यले धेरै समयसम्म सारा इन्द्रियहरूलाई वशमा राखेर जितेन्द्रिय भएर कठोर तपस्या गरी जो फल पाउँदछन् त्यो फल ती गरुडध्वज भगवान विष्णुलाई बारम्बार नमस्कार गर्नाले नै पाउँदछन्। हेर्नुहोस् त कस्तो दिव्य रहेको छ। कुनै पनि मनुष्य अज्ञानतावश नजानिकन, नजान्दा नजान्दै पनि होइन, जानी नजानी जे जस्तो हुन्छ, धेरै पाप गरेर पनि पाप हर्ने हरिलाई बारम्बार नमस्कार गरिरह्यो भने त्यो जन घोर डरलाग्दो नरकमा जाँदैन। अब हामीबाट अनेक प्रकारका पाप हुन सक्छन्, जानी नजानी, हिँड्दा डुल्दा जे गर्दा पाप हुन्छ। तर यसलाई चाहिँ हामीले अबदेखि म जे जस्तो सकेसम्म जानेर गर्दिनँ भन्दै मनमा स्मरण गर्दै भगवानलाई सदा सर्वदा स्मरण गरिरह्यो भनेदेखि पाप हामीलाई पापले छुन पनि सक्दैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पनि पुण्य दिने मन्दिरहरू छन् तिनबाट प्राप्त हुने ती सबै पुण्यफल केवल भगवान विष्णुको नाम सङ्कीर्तन गर्नाले नै व्यक्तिलाई प्राप्त हुन्छ। सारङ्गधारी भगवान विष्णु जनार्दनको पूजा गर्नाले, शरणमा पर्नाले, भगवानको भक्ति गर्नाले व्यक्तिलाई प्राप्त हुँदछ। हेर्नुहोस् त कस्तो दिव्य चाहिँ यो हामीलाई कलियुग प्राप्त छ। हामी जुन कलियुगको निन्दा गरिरहेका हुन्छौँ, तर कलियुगमा चाहिँ भगवानलाई स्मरण गर्नाले मनदेखि नै भावदेखि नै भगवानको स्वरूपलाई दिमागमा मनमा चिन्तन गर्दै स्मरण गर्नाले हेर्नुहोस् त तीर्थ नगए पनि तीर्थ गएको फल, पुण्य नगरे तापनि पुण्य गरेको फल, यज्ञ याग आदि नगरे तापनि गरेको फल चाहिँ हामीलाई भगवानको स्मरण चिन्तन मनन र कीर्तन गर्नाले नै प्राप्त हुन्छ। यस्तो दिव्य युगमा छौँ हामी। हेर्नुहोस् त कति सजिलो छ भक्ति गर्नलाई। तसर्थ भगवान पुनः भन्नुहुन्छ, यस्ता ती मनुष्यहरूले कहिल्यै पनि कुनै पनि नरकमा जानु पर्दैन जसले भगवानलाई स्मरण गर्छन्, भगवानको नाम जपिरहन्छन्। र जो मनुष्य पाप मेट्नका लागि संयोगले पनि कुनै एउटा मात्र एकादशीको व्रत गर्दछन् भने त्यस्ता मनुष्यहरू पनि अति भयङ्कर पाप गरेर पनि नारकीय यातनामा जाकिँदैनन्, विधिपूर्वक भगवानलाई याद गर्दछन् भनेदेखि जो पुरुष वैष्णव भएर शिवजीको निन्दा गर्दछन्, अर्थात् जो सुकै जन हुन्, पुरुष हुन् अथवा स्त्री हुन्, वैष्णव दीक्षा लिएर वैष्णवी भएपछि भगवान शिवजीको निन्दा गर्दछन् भनेदेखि त्यो व्यक्ति सबैभन्दा छिटो, सबैभन्दा पापी त्यही व्यक्ति हुन्छ र सबैभन्दा शीघ्रगामी नरकमा त्यही पर्दछ भनेदेखि जो व्यक्ति शिवजीको भक्त भएर भगवान विष्णुलाई निन्दा गर्दछन् भनेदेखि पुनः फेरि त्यो व्यक्ति पनि त्यस्तै हुन्छ। तसर्थ हामीले कुनैलाई इष्ट मानेका छौँ भनेदेखि अर्कोलाई चाहिँ, अर्को भगवानलाई, अर्को देवतालाई कहिले पनि अपमान गर्नु हुँदैन। सबैलाई सम्मान गर्नुपर्दछ र आफ्नो इष्ट एउटा चाहिँ बनाउनु पर्दछ। जस्तै प्रकारले एउटा विवाह गरेर आएकी कन्याको सबैभन्दा प्राणप्रिय चाहिँ आफ्नो पति हुन्छ, तर उसले पतिलाई मात्रै माया गरेर अरूलाई रेखदेखै नगर्ने होइन। पतिलाई त उसको एउटा पतिको स्थान छँदैछ र अन्य सासु ससुरा, देवर जेठा देउरानी आदिलाई पनि उसले गर्ने सम्मान दिनुपर्दछ। त्यस्तै प्रकारले आफूले मान्ने इष्ट त एउटा हुन्छ नै, त्यस्तै प्रकारले आफ्नो अन्य भगवान अन्य देवतालाई पनि सम्मान गर्नुपर्दछ। जसले अपमान गर्दछ त्यो सबैभन्दा शीघ्र नरकगामी हुन्छ, अर्थात् त्यसलाई चाहिँ यमदूतले छिट्टै नै नरक लिएर जान्छन् भन्नु भावना रहेको छ यसको। हजारौं अश्वमेध यज्ञ र करोडौं राजसूय यज्ञहरू पनि एकादशीको व्रत उपवास को 16 भागको एक भाग पनि पुण्यफल दिन सक्दैनन्। हेर्नुहोस् त, यस्तो दिव्य एकादशी छ र हामी अन्य अन्य अरू अरू नचाहिँदा नचाहिँदा व्रत गरेर समयलाई बर्बाद पारिरहेका हुन्छौँ। यस्तो दिव्य एकादशीलाई लिँदैनौँ। कस्ता अभागी हामी है। एकादशीलाई लिने त हामी कति पुण्यात्मा। एकादशीको जस्तो पुण्य फललाई प्रदान गर्नेवाला यो व्रत यो संसारमा कुनै पनि छैन। तिमी ढुक्क हौ हे राजन भनेर भगवानले भन्नुहुन्छ। एकादशी समम पुण्यम यत्किञ्चित किञ्चित लोके न विद्यते। एकादशी जस्तो पुण्य दिनेवाला यो लोकमा कुनै पनि छैन। तिनै लोकमा यस्तो पवित्र दिन कुनै छैनन् जस्तो समस्त पाप नाश गर्नेवाला पद्मनाभको भगवानको पूजा गर्ने दिन र व्रत गर्ने दिन रहेको छ। हे मनुजाधिप युधिष्ठिर, जबसम्म मनुष्यले पद्मनाभको शुभ दिनको उपवास व्रतलाई गर्दैनन् तबसम्म मात्रै त्यसका शरीरमा पापहरू रहन्छन् र जुन दिन यस पापाङ्कुशा एकादशीको व्रत गर्दछन् त्यो दिनबाट त्यो व्यक्ति निष्पाप भएर जाँदछ। तिनै लोकमा एकादशीको बराबर कुनै व्रत तिथि नै छैन। हे राजन, कुनै पनि बहानाले जसले एकादशीको व्रत गर्दछ त्यसले त यमराजलाई देख्नै पर्दैन, यसमा कुनै प्रकारको संशय नै छैन। यमराज डराउँछन् त्यो व्यक्तिदेखि छ। उपवास बसिएको यो एकादशीले शरीरलाई आरोग्यता राख्दछ। वैज्ञानिक डाक्टरहरूको अनुसार पनि प्रत्येक महिनामा दुईचोटि उपवास बस्नाले शारीरिक फुर्ती हुने, शरीर आरोग्यता प्राप्त हुने, पेट सफा हुने आदि अनेक रिसर्चबाट प्राप्त भइसकेको छ। तसर्थ भगवानले यो कुरा पहिले नै वर्णन गरिसक्नु भएको छ। र यो जिउँदै हुँदा पनि आरोग्यता त छँदैछ, पुण्य त छँदैछ भनेपछि मरेपछि पनि स्वर्गलाई पुर्याउँदछ, मोक्ष समेत दिलाउन सक्दछ एकादशी व्रतले। यस्तो दिव्य व्रत हो। अनि यो एकादशीले त राम्री स्त्री, राम्रा पति, हैन, राम्रा पुरुष दिलाउन सक्ने, राम्रो सन्तान दिलाउन सक्ने, व्रतीलाई धनधान्यले टन्न पारिदिन सक्ने दिव्य शक्ति रहेको हुन्छ एकादशीमा। हे राजन भन्नुहुन्छ, न गंगा न गया राजन न काशी न च पुष्करम न चापि कौरवम क्षेत्रम पुण्यम भूपहरेर्दिनात्। अर्थात् न गंगा न गया न काशी न पुष्कर न कुरुक्षेत्र न हे युधिष्ठिर, एकादशीको दिनभन्दा अधिक पुण्य दिनेवाला कुनै पनि छन्। यहाँ बताएका जुन गंगा, गया, यमुना, काशी आदि गरेका तीर्थहरू छन्, यी तीर्थहरूले पनि एउटा किञ्चित मात्रामा फल दिन्छन्, तर विधिपूर्वक एकादशीको व्रत गरेको जस्तो पुण्य फल दिँदैनन्। त्यसमाथि पनि विशेष गरेर यो पद्मनाभ, यो भगवानको पूजा गरेर बसिने यो विजयादशमीको भोलिपल्ट पर्ने पापाङ्कुशा एकादशी जुन अहिले हामी श्रवण गर्दैछौँ, एक यस्तो प्रकारको फल अरू तीर्थहरूले पनि दिन सक्दैनन्। एकादशीको व्रत गरेर रातभर जागरण गरियो भने त हे राजन, यो पुण्यको बखान म कति गरौँ, यो सम्भवै छैन। बिना प्रयासले नै वैष्णव पदलाई प्राप्त हुँदछ। यो एकादशीको विधिपूर्वक व्रत गर्ने जनले आमा पक्षका 10 पिँढी, हे राजन युधिष्ठिर, बाबु पक्षका 10 पिँढी, ध्यान दिएर सुन्नुहोला, अनि पत्नी पक्षका 10 पिँढी विगत बितिसकेका स्त्री पुरुषहरूलाई उद्धार गरिदिन्छन्, स्वर्ग पुर्याइदिन्छन्। हेर्नुहोस् त, 10 3 10 गरेर कति भए? 30 भए। आफू त यत्रजना उद्धार भएपछि आफ्नो उद्धार हुँदैन त, 31 पिँढी उद्धार हुने। यस्तो दिव्य कथा हेर्नुहोस् त, यो कथा त खै के भनौँ, भागवत भन्दा पनि धेरै पुण्यफल दिनेवाला जस्तो लागिसक्यो मलाई त, यस्तो पुण्यफल प्रदान गर्नेवाला। त्यसका ती सम्पूर्ण स्त्री पुरुषहरू जुन पूर्वमा बितिसकेका छन्, ती सबै चार हातले युक्त भएका अत्यन्त सुन्दर भगवान विष्णुको स्वरूपलाई नै धारण गरेका, सेता सुगन्धित फुलका मालाहरू लगाएका, पहेँला वस्त्रलाई धारण गरेका छँदा गरुड भगवानमा चढेर हरिको मन्दिर वैकुण्ठमा जानलाई उद्यत हुँदछन्। ती सम्पूर्ण प्राणीहरू, ती सम्पूर्ण जीवात्माहरू जुन भड्केका छन् अथवा पुण्यलोकमा छन् भने पनि। हे नृपोत्तम युधिष्ठिर, बालकपनमा, जवानीमा, बुढापाकामा एकादशी व्रत गरियो भने पापी जन पनि पक्कै दुर्गति नरकमा जाने। अर्थात् अब मेरो त अहिले बालक अवस्था छ, म अलिक बुढो भएपछि गर्छु, होइन, कालले कतिखेर लान्छ यो टुङ्गो हुँदैन। तसर्थ जुन बेला हामीलाई ज्ञान भयो त्यही बेलाबाट हामीले धर्मको शरणमा जाने प्रयास गर्नुपर्दछ, जानुपर्दछ, भगवानको शरणमा जानुपर्दछ र भक्तिभाव गर्नुपर्दछ। आश्विनको शुक्ल पक्षमा पर्ने पापाङ्कुशा एकादशीको व्रत गर्ने, अर्थात् यो दशैंको भोलिपल्ट पापाङ्कुशा एकादशी व्रत गर्ने जन उसका सबै पापबाट मुक्त भएर मरेपछि ऊ सोझै हरिको त्यो लोकमा जान पाउँदछ। हेर्नुहोस् त कति दिव्य छ। जो जन सुन, तिल, जग्गा, गाई तथा अन्न, जल, जुत्ता, वस्त्र, छाता आदि दान गर्ने वस्तु दान गर्दछ, उसले यमराजलाई देख्नै पर्दैन। हेर्नुहोस् त, यस दिन त थोरै दान गरे पनि धेरै हुने क्या पुण्य। हे नृपोत्तम युधिष्ठिर, दरिद्र व्यक्तिले पनि आफूले सके अनुसार स्नान, दान, पूजा आदि क्रिया गर्दै रहेर कुनै दिन पनि बाँझो नगरोस्। अर्थात् खाली एकादशी व्रत बसेपछि दान पुण्य अलिकति केही गर्नुपर्दछ, कुनै बाँझो एकादशी लिनु हुँदैन भन्ने एउटा भनाइरहेको छ। जुनसुकै व्रत गरिसके पछाडि कसैलाई दान दक्षिणा पुण्य सहयोग परोपकार भन्ने भावनालाई चाहिँ गर्नै पर्छ भन्ने कुरो यहाँ वर्णन गर्नुहुन्छ। दरिद्रले पनि गर्नुपर्छ भनेदेखि हामी त सम्पन्नशाली छौँ, यो गरेको खेर हामीलाई जाँदैन, यो थाहा छ, यहाँहरू धेरै जान्ने व्यक्ति भइसक्नु भएको छ। त्यस्तै पोखरी, बगैँचा, ठुल्ठुला धर्मशाला, पार्टी, पौवा आदि पुण्य गर्ने धैर्य धारण गर्ने जुन आराम गर्ने ठाउँहरू छन्, यस्ता बनाइदिनाले यमराजलाई देख्नु पर्दैन। अब पहिलेको जमानामा पोखरी बगैँचाहरू थिए, ठुल्ठुला धर्मशाला, अहिले अब हामीले चौतारो बनाइदिन सक्छौँ। वृक्षारोपण, गर्न सक्छौँ, दुखीलाई भोजन दिन सक्छौँ, माग्न आएका व्यक्तिहरूलाई खुब सन्तुष्ट गराएर पठाउन सक्छौँ। यस्ता अनेक प्रकारका हामीले सकेको पुण्य गर्न सकिन्छ यो युगमा पनि। तसर्थ तिनीहरू यस्तो पुण्य गर्ने व्यक्तिहरू धेरै दिन बाँच्ने लामो आयु भएका हुन्छन् र मरिसके पछाडि पनि ठुलो गतिलाई प्राप्त गर्दछन्। बाँचुन्जेली धन दौलतले युक्त भएर कुलीन कहलाउँदछन्, अर्थात् कुलमा श्रेष्ठ कहलाउँदछन्, सदा निरोगी रहन्छन्। हे राजन, पुण्य कर्म गर्ने यस्ता मनुष्यहरू संसारमा यस्ता प्रकारका देखिन्छन्। यस बारेमा धेरै भन्नाले के हुन्छ? निचोडमा भन्ने हो भने मानिस अधर्मले नरकमा खाँदिरहन्छ र धर्मले स्वर्गमा चढ्दछ। यस कुरामा कुनै सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरै छैन। बुझ्नुभयो? अधर्म गर्यो भने नरकमा जानुपर्ने, धर्म गर्यो भने स्वर्गमा जानुपर्ने। तसर्थ हामीले धर्म अधर्मलाई विचार गरेर कार्य गरेर सम्पूर्ण कर्म भगवानलाई समर्पित गर्यो भने वैकुण्ठपुरी भगवानको त्यो परम धाममा पुग्न पाइन्छ। तसर्थ हे राजन, निष्पाप राजन धर्मराज युधिष्ठिर, तिमीले मलाई जो जो सोध्यौ त्यो कुरो सबै मैले तिमीलाई बताएँ, सुनाइसकेँ। त्यसकारण सबैजनले यो पापाङ्कुश एकादशीको व्रत गर्नै पर्दछ। यो गर्नाले व्यक्ति ठुलो पुण्यको भागीदार हुनेछ भनेर भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई बताउनु भएको दिव्य परम पावन व्रतकथा यहाँहरूका समक्षमा पनि मैले यथामति विस्तार रूपमा वर्णन गरेँ। यहाँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टको माध्यमबाट दिन सक्नुहुनेछ र यस्तै धार्मिक व्रतकथाहरू यस च्यानलका माध्यमबाट यहाँहरूलाई हामीले प्रत्येक अवसरमा, प्रत्येक चाडपर्वमा श्रवण गराइ नै रहेका छौँ। तसर्थ आउनुहोस्, अब ढिला नगरिकन हामी कथाको अन्तिम अन्तिममा आयौँ र भगवानको यस परम पावन नामलाई सबै मिलेर गाउँ। ओम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यस्तै दिव्य परम पावन व्रतकथा श्रवण गर्नका निमित्त मैले मात्रै श्रवण गरेर हुँदैन, अरूलाई पनि श्रवण गराउनु पर्छ भन्ने जिज्ञासु ज्ञानी भक्त सज्जन महानुभावहरूले यस च्यानलमा नयाँ हुँदाखेरि सब्सक्राइब गरेर यस च्यानलको सदस्य बन्नुहुनेछ र अरूलाई पनि यस च्यानलको लिङ्क सेयर गरेर यस च्यानलमा सब्सक्राइब गर्न र जोडिन लगाउनुहुनेछ र आफूलाई मन परेका कुराहरू, आफ्ना भनाइहरू कमेन्ट मार्फत हामीलाई प्रस्तुत गर्नु नै हुनेछ। तसर्थ पुनः अर्को भिडियो यहाँहरूका समक्षमा म लिएर आउने नै छु। तबसम्मका लागि म आचार्य पण्डित सबिन भण्डारी यहाँहरूका समक्षबाट बिदा हुन चाहन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण।